रहेको छ नेपालको संविधान अनुसार कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। हेर्नुहोस् त, नेपालको संविधान 2072 अर्थात् पछिल्लो संविधान, अहिले वर्तमान संविधान अनुसार कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। एमा रहेको छ 7वटा, बीमा रहेको छ 31वटा, सीमा रहेको छ 13वटा र डीमा रहेको छ 21वटा भनेको छ। हेर्नुहोस् त, यसमा चाहिँ यसको सही उत्तर चाहिँ भनेको छ नेपालको संविधान 2072 अनुसार 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी बन्छ। अप्सन नम्बर एमा रहेको छ 7वटा भनेको चाहिँ 2019 को संविधानले चाहिँ व्यवस्था गरेको थियो 7वटा मौलिक हकको। त्यसै गरी 13 भनेको 2047 को संविधानले चाहिँ 13वटा मौलिक हकको व्यवस्था गरेको थियो र त्यसै 2063 को संविधानमा चाहिँ 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो है त। त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। नेक्स्ट प्रश्न रहेको छ सार्कको सबैभन्दा कान्छो सदस्य राष्ट्र कुन हो भनेको छ। हेर्नुहोस्, सार्कको अप्सन एमा रहेको छ Bhutan, option B Maldives, option C Nepal र अप्सन डी अफगानिस्तान भनेको छ। हेर्नुहोस् त, यसमा चाहिँ कुन हो भनेको छ। हेर्नुहोस् त, यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी भनेको छ अफगानिस्तान। कहिले त भन्दा 2007मा 14औं शिखर सम्मेलन, सार्कको 14औं शिखर सम्मेलन जुन नयाँ दिल्लीमा बसेको थियो, नयाँ दिल्लीमा यसलाई चाहिँ पूर्ण सदस्यता प्राप्त गर्ने र सार्कमा 8वटा सदस्य बने है। यो भुटान, मालदिप्स, नेपाल चाहिँ पहिले नै सदस्य राष्ट्र बनिसकेका थिए, संस्थापक सदस्य राष्ट्र। पछि समावेश भएको सदस्य राष्ट्र चाहिँ एउटा मात्र हो सार्कको अफगानिस्तान है। त्यसरी अर्को प्रश्नतिर लागौँ साथीहरू। अर्को प्रश्न रहेको छ नेपालको कुन नदीलाई उत्तर वाहिनी नदी भनेर चिनिन्छ भनेको छ। हेर्नुहोस् त, नेपालको कुन नदीलाई उत्तर वाहिनी नदी भनेर चिनिन्छ? अप्सन रहेका छन् कोशी, अप्सन बीमा सानीभेरी, अप्सन सीमा कर्णाली र अप्सन डीमा कर्मनासा रहेका छन् है। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी भन्छ, उत्तर वाहिनी भनेपछि कर्मनासा है। उत्तर वाहिनी भनेपछि कर्मनासा, उत्तर गङ्गा भनेपछि सानीभेरी है। यसमा उत्तर गङ्गा भनेपछि गङ्गा, उत्तर गङ्गा भनेपछि अर्थात् उत्तर गङ्गा भनेपछि सानीभेरी आउँछ। यसमा झुक्किनुहुन्न, उत्तर गङ्गा भनेपछि सानीभेरी, उत्तर गङ्गा भनेपछि सानीभेरी, उत्तर वाहिनी भनेपछि यो कर्मनासा भइहाल्यो। कर्णालीलाई चाहिँ पञ्चेश्वरी भनिन्छ है, पौराणिक नाम अनुसार उपनामले पनि चिनिन्छ र कोशीलाई चाहिँ कुमारी नदी पनि भनिन्छ। यसरी यसको सही उत्तर चाहिँ कर्मनासा बन्यो। त्यसरी नेक्स्ट प्रश्न हेरौँ। नेक्स्ट प्रश्नमा के रहेको छ भन्दा लिच्छवी कालमा भूमि सम्बन्धी कर उठाउने अड्डालाई के भनिन्थ्यो भनेको छ। हेर्नुहोस् त, लिच्छवी कालमा भूमि सम्बन्धी कर उठाउने अड्डालाई के भनिन्थ्यो? हेर्नुहोस् त, अप्सन रहेको छ एमा कुथेर, बीमा सुली, सीमा लिङ्गोल, डीमा मापचोप भनेको छ। हेर्नुहोस्, यसको सही उत्तर चाहिँ रहेको छ अप्सन नम्बर ए कुथेर बनेको छ। कुथेर चाहिँ भूमि सम्बन्धी जग्गा सम्बन्धी राजस्व उठाउने अड्डा भयो। सुली भनेको पञ्च अपराध है, पञ्च अपराधसँग सम्बन्धित अपराध गर्यो भने सुली सोल भनिन्थ्यो, सुली सम्बन्धी अपराध गरिन्थ्यो। लिङ्गोन भनेको के त? लिङ्गोन भनेको हाम्रो के हो त भने यातायात कुलो पँधेरो सम्बन्धी काम गर्ने, यातायात कुलो पँधेरो यस सम्बन्धी काम गर्ने अड्डा भनेको लिङ्गोन हो। मापचोप भनेको विवाह, पुनर्विवाह, बहुविवाह सम्बन्धी काम गर्ने अड्डा चाहिँ मापचोप रहेको छ। त्यसरी अर्को प्रश्न हेरौँ साथीहरू। नेक्स्ट प्रश्न रहेको छ के भने सार्कको पहिलो महासचिव को हुन् भनेको छ। हेर्नुहोस् त, सार्कको पहिलो महासचिव अप्सन एमा रहेछ अबुल हसन सरी, बीमा चाहिँ सुमित नाकान्दला, सीमा चाहिँ ट्रिगबेली रहेको छ। त्यसै गरी डीमा चाहिँ हन्टनो दर्शना भनेको छ। हेर्नुहोस् त, यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए बन्छ है। सार्कको पहिलो महासचिव चाहिँ अबुल हसन हुन्। त्यसै गरी अप्सन बीमा रहेछ सुमित नाकान्दला भनेको बिमस्टेक है, बिमस्टेकका पहिलो महासचिव हुन्। ट्रिगबेली नर्वे भनेपछि यो संयुक्त राष्ट्र सङ्घ युएनओका पहिलो महासचिव, सरी युएनओको यो चाहिँ हाम्रो सार्कको पहिलो महासचिव सही उत्तर बन्यो। यो सुमित नाकान्दला भनेको चाहिँ बिमस्टेकको, त्यसै गरी ट्रिगबेली नर्वे भनेको युएनओको र हान्टनो दर्शना भनेको पहिलो महासचिव है, पहिलो पहिलो महासचिव हो। हान्टनो दर्शना भनेको आसियानको पहिलो महासचिव को हुन् त? हान्टनो दर्शना। यसरी चाहिँ यसको सही उत्तर चाहिँ अप्सन ए अब्बुल हसन भन्यो। त्यसरी प्रश्न नम्बर नेक्स्ट प्रश्न हेरौँ साथीहरू। आसियानको संस्था स्थापना कहिले भएको हो भनेको छ। हेर्नुहोस् त, आसियान अप्सन एमा छ सन् 1997, अप्सन बीमा सन् 1967, अप्सन सीमा सन् 1985 र अप्सन डीमा रहेको छ सन् 1945 भनेको छ। हेर्नुहोस् त, यसको सही उत्तर चाहिँ आसियानको कहिले भयो त भन्दा सन् 1967मा चाहिँ आसियानको स्थापना भएको हो, यो आसियान भयो। सन् 1900, यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी बन्छ। त्यसै गरी अप्सन एमा के छ भन्दा सन् 1997 भनेको यो बिमस्टेकको है, बिमस्टेकको भयो। त्यसै गरी सन् 1985 भनेको यो सार्कको भयो र 1945 भनेको चाहिँ कसको त? युएनओको स्थापना भएको डेट चाहिँ राखेको छ। यसको सही उत्तर चाहिँ के भनेको छ भन्दा अप्सन नम्बर बी सन् 1967 भनेको छ। त्यसरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के भनेको छ, भिटामिन ए को कमीले मुख्यतया कुन रोग लाग्छ भनेको छ। हेर्नुहोस् त, भिटामिन ए को कमीले मुख्यतया कुन रोग लाग्छ भनेको छ। एमा रतन्दो, बीमा स्कर्भी, सीमा बेरीबेरी र डीमा रिकेट्स भनेको छ। हेर्नुहोस् त, अप्सन ए चाहिँ सही उत्तर बनेको छ। भिटामिन ए को कमीले लाग्ने रोग रातमा आँखा नदेख्ने रोग रतन्दो भनिन्छ। अप्सन बीमा रहेछ स्कर्भी भनेको भिटामिन सी को कमीले लाग्ने रोग, यो ए को कमीले लाग्ने रोग। बेरीबेरी भिटामिन B1 अर्थात् बी भन्दा नि हुन्छ, बी को कमीले लाग्ने रोग बेरीबेरी, जुन मुखमा गिजामा के के पाक्ने भन्ने हुन्छ। त्यसरी अप्सन डीमा चाहिँ रिकेट्स भनेको अप्सन नम्बर भिटामिन डी को कमीले जुन हड्डी दुख्ने, हड्डी कमजोर हुने रोग चाहिँ रिकेट्स हो, जुन भिटामिन डी को कमीले लाग्दछ। त्यसरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा के भनेको छ भन्दा नेपालमा सर्वप्रथम बजेट कहिलेबाट प्रस्तुत गरिएको थियो भनेको छ है। नेपालमा विक्रम सम्वत 2007 साल अप्सन ए, अप्सन बी विक्रम सम्वत 2008 साल, सी विक्रम सम्वत 2026 साल र डी विक्रम सम्वत 2013 भनेको छ है। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी भन्यो है। नेपालमा पहिलो पटक बजेट प्रस्तुत कहिले गरियो त? विक्रम सम्वत 2008 आठमा भएको थियो। 2007मा चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भयो र पञ्चायत जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना भएको थियो। विक्रम सम्वत 2026 सालमा चाहिँ कार्यक्रम बजेट ल्याइयो है। नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको हो भने विक्रम सम्वत 2013मा चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवातको थालनी चाहिँ नेपालमा कहिलेबाट भयो त? 2013बाट भएको थियो। त्यसरी अर्को प्रश्न हेरौँ साथीहरू। अर्को प्रश्न रहेको छ यहाँ, सतार जाति मुख्यतया नेपालको कुन जिल्लामा बसोबास गर्छन् भनेको छ। हेर्नुहोस् त, सतार जाति है, झापा, इलाम, चितवन, मुस्ताङ भनेको। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन ए झापा जिल्लामा है। झापा जिल्लामा चाहिँ सतार जाति मुख्य रूपमा बसोबास गर्ने गर्छन्, जुन अति सीमान्तकृत समूहमा पर्ने सतार जाति झापा जिल्ला। अर्को प्रश्न हेरौँ साथीहरू। प्रश्न नम्बर रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महिला साहित्यकार को हुन् भनेको छ। हेर्नुहोस् त, अप्सनमा रहेको छ झमक घिमिरे, बीमा पारिजात, सीमा राधा पौडेल, डीमा निलम कार्की निहारिका भनेको छ। हेर्नुहोस् त, यो अप्सन कति रमाइलो दिएको छ। यी सबै चारैजना नेपालको चारवटा महिला साहित्यकार हुन् र यिनी दुई सबैले मदन पुरस्कार प्राप्त गरेका छन्। र पहिलो चाहिँ को हुन् भनेको छ। हेर्नुहोस् त, पहिलो भनेको चाहिँ पारिजात है, जुन शिरीषको फुल नामक कृतिबाट चाहिँ उहाँले प्राप्त 2022 सालमा प्राप्त गर्नुभएको थियो, 2022 सालमा। त्यसपछि 2067 सालमा झमक घिमिरेले, त्यसपछि राधा पौडेल र निलम कार्की निहारिका यी चारै चाहिँ हुन्। तर पहिलो चाहिँ हाम्रो पारिजात बन्यो। ल साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।